नमस्कार, कज एन्ड इफेक्ट्समा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। निर्वाचन भइसकेपछि अब दुईवटा कुरामा बढी ध्यान दिएर बहस हुन थालेको छ। एक, सबैभन्दा धेरै चर्चा भएर पनि कम मतदान किन भयो भनेर। दोस्रो, मतपेटिकाको एक हप्तासम्म कसरी सुरक्षा गर्ने भनेर। मतदान एउटा पाटो हो। मतदान भइसकेपछि मतपत्र राखिएको मतपेटिका सुरक्षा गरेर राख्नु सबैभन्दा ठुलो चुनौतीको विषय रहेको छ। त्यो मतपेटिकालाई अब झन्डै 11 दिनसम्म सुरक्षित ढङ्गबाट राख्नुपर्नेछ। सुरक्षित ढङ्गबाट राख्नको लागि त्यहाँ सर्वदलीय सहमति जुट्नुपर्नेछ र सर्वदलीय सहमति जुटिसकेपछि त्यसलाई सबैले विश्वास गर्ने गरी सुरक्षित स्थानमा राख्नुपर्नेछ। त्यो काम सुरक्षा निकायले निर्वाचन आयोगसँगको परामर्शपछि गर्नेछ, गरिने रहेको छ। तर त्यसभन्दा पहिला फरक ढङ्गबाट बहस भइरहेको छ। स्थानीय तहको निर्वाचनमा झन्डै 75% हाराहारीमा मत खसेको थियो, तर यो प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा भने पहिलो चरणको निर्वाचनमा 65% को हाराहारीमा मात्रै मत खसेको छ। यति धेरै मतको अन्तर कसरी भयो, जबकि राष्ट्रिय निर्वाचन हो यो र राष्ट्रिय निर्वाचनको लागि राजनैतिक दलहरूले गठबन्धन गरेका छन्। एउटा राष्ट्रव्यापी माहौल बनेको छ र राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय जगतले पनि निहालेर हेरिरहेको छ। त्यस्तो बेलामा मत चाहिँ किन कम खस्यो त? के मतदाता उदासीन भएका हुन्? के मतदातालाई निर्वाचनप्रति खासै रुचि नभएको हो? यी केही प्रश्नहरू खडा भएका छन्। आजको अङ्कमा हामी यो प्रश्नको जवाफ खोज्ने कोसिस गर्नेछौँ। सुरुवातमा चाहिँ एउटा रिपोर्ट प्रस्तुत गर्दछौँ, कुन जिल्लामा कति मत खस्यो भनेर।
प्रतिनिधि सभा र प्रदेश सभाको पहिलो चरणको चुनावमा कर्णाली अञ्चलकै विकट जिल्ला डोल्पामा 81% मत खस्यो। अर्को विकट जिल्ला बाजुरामा 80% मत खसेको छ। यस्तै रसुवामा 80% मत खस्यो भने मुस्ताङमा 71% मत खसेको छ। आइतबार भएको निर्वाचनमा मूलत पहाडी र हिमाली गरी 32 जिल्ला समेटिएको छ र रोचक तथ्य के छ भने डोल्पादेखि रसुवासम्म विकट मात्र हिमाली जिल्ला पनि हुन् जहाँ मतदान गर्नु निकै कठिन छ। एक अशिक्षित, अर्कोतिर अविकसित पनि। यति हुँदा हुँदै पनि निकै उच्च दरमा मतदान भएको छ। तर यसको तुलनामा विकसित र सुगम मानिएका जिल्लामा भने मतदानको प्रतिशत दर कम छ। मुस्ताङको तुलनामा सुगम रहेको म्याग्दीमा 63% मत खसेको छ भने डोल्पाको तुलनामा बैतडी सुगम हो, तर त्यहाँ जम्मा 57% मत खसेको छ। उदेक लाग्दो कुरा के छ भने नेपालकै विकट स्थान भनेर चिनिएको कर्णाली अञ्चलको डोल्पामा 81%, मुगुमा 76, जुम्लामा 70, हुम्लामा 79% मत खसेको छ। तर कर्णाली अञ्चलकै ढोका कालीकोटमा भने जम्मा 57% मात्र मत खसेको छ। तर राजधानीसँगै जोडिएको धादिङमा 67% र नुवाकोटमा 68% मत खसेको छ। सामान्यतया पहाडी र हिमाली जिल्लामा मत कम खस्नुपर्ने थियो। एक त साक्षरताको कमी, दोस्रो निर्वाचनको महत्त्वमा कम बुझाइले कम खस्नुपर्ने स्थान दुर्गम नै हो। तर प्रदेश र प्रतिनिधि सभाको चुनावको पहिलो चरणको निर्वाचनले भने यसलाई खण्डित गरिदिएको छ। यदि पहाडी र हिमाली जिल्लामा मत खस्नुपर्ने हो भने किन कर्णाली अञ्चल र हिमाली जिल्लामा धेरै प्रतिशत मत खसेको त? यसको बदलामा साक्षरताको संख्या अलि बढी भएको र विकसित ठाउँमा बस्ने मानिसले मत अझ बढी हाल्नुपर्ने थियो। तर पहिलो चरणको चुनाव हेर्दा यो सिद्धान्तको खिलाफ मत प्रतिशत देखिन्छ, अर्थात् विकसित जिल्लामा कम मत खसेको छ। यो वर्ष निर्वाचन वर्ष भएको छ।
वर्षको सुरुवातदेखि नै सुरु भएको चुनाव अहिलेसम्म पनि जारी छ। प्रमुख दलहरू बीचको सहमतिपछि जारी भएको संविधानले परिकल्पना गरे बमोजिम संघीयता सहितको खाकालाई कार्यान्वयन गर्न निर्वाचन अपरिहार्य छ। संविधानको कार्यान्वयनको लागि 3 तहको सरकार र 3 तहकै संसद बन्नुपर्नेछ र यो निर्वाचनबाट मात्र सम्भव छ। अर्थात् संविधान कार्यान्वयनको लागि नै स्थानीय तहको चुनाव 3 चरणमा सम्पन्न भयो भने प्रदेश र प्रतिनिधि सभाको चुनाव 2 चरणमा सम्पन्न हुँदैछ। यसमध्ये पनि पहिलो चरणको चुनाव सम्पन्न भइसकेको छ। तर उदेक लाग्दो कुरा चाहिँ के छ भने स्थानीय तहको भन्दा राष्ट्रिय चुनावमा जनताको चासो कम देखिएको छ। पहिलो चरणको चुनावपछि अब किन मत कम खस्यो भनेर समीक्षा हुन थालेको छ। प्राथमिक तहको समीक्षाले मतदाता चुनावमा किन कम आकर्षित भए भन्ने बारेमा केही कारण देखिएको छ। स्थानीय तहको चुनावमा यो मुलुकमा 20 वर्षपछि भएको थियो। यसकारण पनि एउटा पुस्ता नै स्थानीय चुनावबाट वञ्चित भएको थियो। यसकारण पनि नयाँ पुस्ता नयाँ चरणको चुनावमा भाग लिन उत्साहित थिए। यसको साथै संघीयता कार्यान्वयनको यो पहिलो खुड्किलो थियो र यो कस्तो हुनेछ भन्ने उत्सुकताले पनि काम गरेको थियो। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने स्थानीय चुनाव स्थानीय जनताको माग र चाहना थियो। उनीहरूको माग सम्बोधन गर्ने निकाय भएकाले आम मानिसले यसलाई साथ दिए र स्थानीय चुनावमा मूलत स्थानीय उम्मेद्वार नै भएकाले पनि मतदाताको सहभागिता बढ्यो। तर यी सबै कुरा प्रदेश र प्रतिनिधि सभाको चुनावमा भने भएन, किनभने आम मतदाताले यो चुनावलाई नेता उत्पादन गर्ने कारखाना मान्यो। सांसद, मन्त्री, प्रधानमन्त्री बनाउने चुनाव भएको र नेताको विगत उति राम्रो नभएकाले आम मतदातामा स्थानीय चुनावमा जति उत्साहित हुन सकेनन्। तर यसो भए पनि आइतबारको चुनावमा धेरै कम मत भने खसेको होइन। निर्वाचन पर्यवेक्षकहरू यति मत खस्नुलाई पनि धेरै मानिरहेका छन् र राम्रो पक्ष चाहिँ के हो भने जति ठाउँमा चुनाव भयो सबै ठाउँमा शान्तिपूर्वक भयो र यसले अर्को चरणको चुनावको लागि पनि राम्रो वातावरण बनाइदिएको छ। महत्त्वपूर्ण कुरा चाहिँ के हो भने चुनाव नै हुँदैन कि भनेर चलेका हल्ला यो चुनाव सफलतापूर्वक सम्पन्न भएर सकारात्मक सन्देश दिएको छ।
मत खसेको कुरालाई सूक्ष्म विश्लेषण गर्ने हो भनेदेखि हिमाली र पहाडी जिल्लाहरूमा धेरै मत खसेको देखिन्छ। मूलत भौगोलिक रूपमा विकट मानिएको र साक्षरता दर पनि कम भएको स्थानमा चाहिँ मत धेरै खसेको छ। तर अलिकति सुगम अर्थात् भौतिक रूपमा सुगम जिल्ला पनि अलिकति राम्रो र शिक्षाको स्तर पनि अलिकति बढेको ठाउँमा चाहिँ मत कम खसेको छ। डोल्पा जस्तो ठाउँमा 81% मत खसेको छ अनि मुस्ताङ जस्तो ठाउँमा झन्डै 75% को हाराहारीमा मत खसेको छ। तर त्योभन्दा तल्लो बेल्टमा रहेको सँगैको जिल्ला म्याग्दीमा चाहिँ 63% मात्रै मत खसेको छ। मतको आधारमा भन्ने हो भनेदेखि साक्षरता दर बढी भएको ठाउँमा बढी खस्नु पर्ने थियो, किनभने त्यहाँ राजनीतिक सचेतना बढी हुन्छ र निर्वाचनको महत्त्वको बारेमा पनि बढी चर्चा हुने गर्दछ। तर ठिक उल्टो ढङ्गबाट मत खसेको छ र कम मत त्यस्तो ठाउँमा खसेको छ जहाँ साक्षरता पनि बढेछ र सुगमता पनि बढिरहेको छ। यसले एकछिन सोच्न बाध्य बनाइदिएको छ। र अझै महत्त्वपूर्ण कुरा चाहिँ स्थानीय तहको भन्दा यसमा कम मत खसेको छ। के कारण त? यसमा निर्वाचन आयोगले चाहिँ मूल्याङ्कन गरेर के निर्क्योल र निष्कर्ष निकालेको छ त? त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
समष्टिगत रूपमा 65% मतदान चाहिँ भएको अवस्था छ। अब यो एउटा त भौगोलिक विकटता पनि हो र मौसमी प्रतिकूलता पनि हो र तेस्रो चाहिँ अब पहाडी जिल्लाहरूबाट कामको खोजीमा अन्य जिल्लातिर अथवा भारततर्फ पनि जाने हाम्रो जुन एउटा अभ्यास छ, त्यो कारणले पनि सङ्ख्या कम भएको हो जस्तो मलाई लाग्छ। तर दोस्रो चरणमा निर्वाचन हुने 45 जिल्लामा र खास गरेर त्यसमा चाहिँ तराईको क्षेत्र जहाँ चाहिँ जनसङ्ख्या तुलनात्मक रूपमा धेरै छ, मतदाताहरूको सङ्ख्या पनि स्वतः धेरै हुने नै भयो। दोस्रो चरणको निर्वाचनमा मतदानको प्रतिशत अलि माथि जान्छ भन्ने आयोगको अनुमान छ। निर्वाचन आयोगले मत प्रतिशतको सङ्ख्या किन कम भयो भन्ने सम्बन्धमा निर्वाचन सम्पन्न भइसकेपछि निर्वाचन आयोगले यसमा अध्ययन चाहिँ गर्छ र मेरो विचारमा पनि तुलनात्मक रूपमा राजनीतिक रूपमा अलि बढी सचेत भएको जिल्लामा चाहिँ कम मत पनि खस्या छ। तर राजनीतिक रूपमा कम सचेत मतदाताहरू भएको जिल्लामा चाहिँ बढी पनि खसेको छ। त्यसैले यसको चाहिँ ठ्याक्कै वैज्ञानिक कारण यो हो या वस्तुगत कारण यो हो भनेर मैले जवाब दिन सक्दिनँ।
निर्वाचन आयोगले पनि यिनै कुराहरूलाई केलाएर हेरिरहेको छ। मूलत यो पहिलो चरणको निर्वाचन हो र पहिलो चरणको निर्वाचनमा सोचे जति मत खसेको छैन। निर्वाचन विज्ञहरूको कुरालाई ध्यान दिने हो भनेदेखि स्थानीय तहमा स्थानीय सरोकारका विषयहरू हुन्छन् र उम्मेद्वारहरू पनि आफ्नै छर छिमेकका नाता गोतामा पर्ने आफन्तहरू नै बढी हुने गर्दछन्। यस मानेमा स्थानीय चुनावमा मतदातालाई बढी सरोकार हुने गर्दछ। त्यसमाथि स्थानीय चुनाव स्थानीय जनताको लागि हुने भएको हुनाले उनीहरूले आफ्नो एजेन्डा, आफ्नो उम्मेद्वार हुने भएको हुनाले आफ्नो लागि मतदान र चुनाव भइरहेको कुरा ठान्दछन्। तर तिनै विज्ञहरू भन्दैछन् कि राष्ट्रिय चुनाव भनेको चाहिँ त्यो मतदाताले राष्ट्रिय चुनाव हो, सांसद बनाउने, मन्त्री बनाउने, प्रधानमन्त्री बनाउने र राष्ट्रपतिसम्म पनि बनाउने चुनाव भएको हुनाले त्यसलाई राष्ट्रिय चुनाव ठुलाले गर्ने, ठुलाले लड्ने चुनावको रूपमा लिन्छन् भन्ने उनीहरूको बुझाइरहेको छ। खास कुरा चाहिँ के हो त? खास कुरा चाहिँ उनीहरू किन मतदानमा अलि उदासीन देखिए त? पहिलो चरणको निर्वाचनले के सङ्केत र सन्देश दिएको छ त? हेरौँ एकजना निर्वाचन पर्यवेक्षकको यो भनाइ।
यसको दुई तिनवटा कारणहरू हुनसक्छ। पहिलो कारण चाहिँ एउटा यो शान्ति प्रक्रियाका सहयात्रीहरूको अन्तिम घडीमा गएर चुनावको मुखमा आएर उनीहरूले चाहिँ एउटा वाम गठबन्धन र अर्को प्रजातान्त्रिक गठबन्धन भनेर जुन ढङ्गले चाहिँ नि मुलुकभरि एकले अर्कालाई यो गठबन्धनले चाहिँ नि यो गर्छ, यसले यो बिगार्छ, यसले देश समाप्त गर्छ भन्ने जुन आरोप र प्रत्यारोप गरे, यो कारणले पनि कतिपय मतदाताहरूलाई चाहिँ नि तपाईँको निराशा तुल्यायो। त्यो भएर केही पर्सेन्ट चाहिँ त्यो भयो। दोस्रो तपाईँको यो हिमाली भेगमा निर्वाचन भएको र कतिपय चाहिँ जिल्लाहरूका मतदाताहरू को चाहिँ त्यो मतदान गर्ने ठाउँ पनि टाढा भएको कारणले कतिपय आएका छैनन्। यो दुईटा कारण भयो। तेस्रो चाहिँ नि तपाईँको जुन चुनावको मुखमा यत्रतत्र सर्वत्र जुन एउटा बमबारी सुरु भयो, जताततै जुन बम पड्किने, बम राख्ने, बम फेला हुने, फेला पर्ने यो कुराहरू हो। यो दुई तिनवटा कारणले गर्दाखेरि चाहिँ नि तपाईँको केही मतदाताहरू चाहिँ घटेको देखियो। तर मलाई के लाग्छ भनेर भने फेरि यो मङ्सिर 21 गतेको चुनावमा चाहिँ यो सङ्ख्या चाहिँ बढ्छ। यो हिमाली भेगको चाहिँ नि र जाडो सिजनको चुनाव भएको र यो दुई तिनवटा कारणले गर्दाखेरि केही सङ्ख्याहरू घटेको जस्तो लाग्छ। नेताहरूप्रतिको वितृष्णालाई चाहिँ बिचमा रहेका जो स्वतन्त्र मान्छेहरू थिए, जसले सधैँभरि नेपाल र नेपालीको मात्रै भलो चाहन्थे, उनीहरूलाई कुनै लोभ लालसा केही पनि थिएन। त्यो खालका जुन बिचका मान्छेहरू छन् उनीहरू चाहिँ नि यो वाम गठबन्धन र लोकतन्त्र जुन लोकतान्त्रिक गठबन्धन भने यिनीहरूले चाहिँ मुलुकभरि एकले अर्कालाई गरेको जुन एउटा गाली र आरोपहरू यिनीहरूबाट वाक्क ब्याक्क र दिक्क भएर पनि कतिपय चाहिँ नि यिनलाई भोट हाल्नुभन्दा बरु घरै बस्नु फाइदा भनेर पनि आएनन्। तर मलाई लाग्छ त्यो सङ्ख्या ठुलो होइन, त्यो सङ्ख्या ठुलो होइन। यो बमको कारणले, यो कारणले र चिसो र पहाडी भेग लामो, अब तपाईँको मधेसमा जस्तो तराईहरूमा अरू सुविधा सम्पन्न ठाउँमा जस्तो छैन। पहाडमा के गरेको छ भने विगतको चाहिँ नि एउटा दुईवटा गाविसहरू त अहिले गएर तपाईँको एउटा वडा भएको छ।
त्यसले गर्दाखेरि त्यो भूगोलको हिसाबले पनि आउन जान गाह्रो भएको हिसाबले पनि मतको सङ्ख्या घटेको जस्तो मलाई लाग्छ। मलाई के लाग्छ भने तपाईँको यो बारम्बार हामीले भन्ने गर्छौँ नि, यो भगवान भरोसा, हामी भगवान भरोसामा रहेछौँ। यहाँ तपाईँको भनौँ न गुप्तचर विभाग पनि छ, पुलिसहरू चाहिँ सशस्त्र जनपद छ, सेना सबै छ। तर तपाईँले समग्रमा हेऱ्यो भनेदेखि एउटा गम्भीर एउटा चाहिँ प्रकृतिबाट शान्ति सुरक्षामा के थ्रेट हुन्छ भन्ने विषयमा सेनाले आफ्नो गरेको होला, उसले बाहिर ल्याएन, त्यो प्रहरीहरूसँग केही पनि रहेनछ। किनभने तपाईँको सामान्य हाम्रो जस्तो तपाईँको नुवाकोट गएको हाम्रो यहाँको मिसनहरूले अरूले के भन्छ भने तपाईँले बाटो बाटोमा जाँदा पनि कतिपय ठाउँमा चाहिँ जनताहरूले होइन यहाँ त के छ डल्लो छ भनौँ, भरे सेना बोलाउँदा बम के सामान्य जुनसुकै ठाउँमा राखिदिएको छ नि। त्यसले गर्दाखेरि यत्रो सेक्युरिटीहरू छ, सरकारले अहिलेसम्म के हेऱ्यो, गुप्तचरहरूले के हेरे र एउटा के देखियो भने जुन राजनीतिमा अपराधीकरण भयो र तपाईँको चाहिँ नि राजनीतिक दल जो सत्तामा पुग्छ उसले विशेष गरेर सुरक्षा निकायलाई आफ्नो भातृ सङ्गठन जस्तो बनाएको कारणले पनि सेक्युरिटीहरूले यस्तो विषयमा गम्भीरताका साथ अध्ययन गरेको जस्तो लागेन। यो गलत भयो। यदि तपाईँले यसलाई अब करेक्सन नगर्ने हो भने तपाईँको दोस्रो चुनावसम्म जाँदाखेरि यसको स्थिति अलि बिग्रन सक्छ। तर मलाई के लाग्छ भनेर भने तपाईँको यहीचोटि पनि सेना बाहिर आएको कारणले उनीहरूले जहाँ पनि बम देख्ने साथ त्यसलाई चाहिँ उनीहरूले आफ्नो उसमा चाहिँ भनौँ न त्यसलाई सामान्य प्रक्रियामा ल्याइदिए, त यसले राम्रो गरेको छ। तर राजनीतिक दलहरू र सत्तामा बस्नेहरू आफ्नो व्यक्तिगत दुनो सोझ्याउने भन्दा देश, जनता, शान्ति, सुरक्षा, अमन, चैन यो सब कुराहरूमा चाहिँ उनीहरू चुक्ता रहेछन्। कुनै किसिमको सरकारसँग प्लान रहेनछ, योजना रहन्छ, सुरक्षा नीति रहेनछ भन्ने कुरा चाहिँ देखियो।
निर्वाचन जसोतसो सम्पन्न भएको छ। साह्रै ठुलो आशंका थियो निर्वाचनको सन्दर्भमा। स्थानीय तहको निर्वाचन भइसकेपछि पनि यो निर्वाचन हुँदैन कि, सर्छ कि, अनि निर्वाचन नै भए पनि प्रतिनिधि सभाको हुने तर प्रदेश सभाको चाहिँ हुँदैन कि भन्ने विभिन्न खालका अड्कलबाजीहरू, विभिन्न खालका आङ्कलनहरू, विभिन्न खालका अनुमानहरू भइरहेका थिए। तर ती सबै मिथ्या साबित भएका छन्। सरकारको सन्दर्भमा गरिएका आशंका र सरकारले निर्वाचन गराउँदैन कि भनेर गरेको आशंका, दुवै खालका आशंका हटेका छन्। जुनसुकै कारणले होस् निर्वाचन भएको छ। यसले संविधान कार्यान्वयनलाई बल पुर्याउँछ, मद्दत गर्छ र मुलुकलाई अघि बढ्नको लागि महत्त्वपूर्ण ढोका पनि खोलिदिएको छ। तर मतपत्र मत बाकसमा सुरक्षित ढङ्गले रहेको छ, तर अहिले ल्याउँदाखेरि कतिपय स्थानमा मतपेटिका सङ्कलन गर्दा गर्दै त्यसलाई लक्षित गरेर बम विस्फोट गराइएको, बुथ कब्जा गर्ने कोसिस गरेको यस्ता खबरहरू पनि नआएका होइनन्। बाटोमै जब यस्ता खालका हरकत हुन्छन् भनेदेखि 11 दिनसम्म मतपेटिका राख्न चान्चुने र कम चुनौतीपूर्ण काम पक्कै पनि होइन। यसलाई सुरक्षित ढङ्गले चाहिँ अब कसरी राख्ने, जनताले मत दिए, दिएको मतको सदुपयोग, दिएको मतको सुरक्षा कसरी गर्ने त, त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचन ऐनको मतगणना सम्बन्धी निर्देशिका छ। यो निर्देशिकाको 7 नम्बरमा खास गरी के कसरी मतपेटिकाहरू सङ्कलन गरिन्छ र के कसरी भण्डारण गरिन्छ भन्ने व्यवस्था गरिएको छ। निर्देशिकाको दफा 7 को उपदफा 3 ले मतपेटिका राखेको कोठाको झ्याल र ढोकामा बलियो चुकुल तथा ताला लगाई आफूले सही छाप गरी लाहा छाप समेत लगाउनु पर्ने व्यवस्था गरेको छ। सो ठाउँमा उम्मेद्वार वा निर्वाचन प्रतिनिधिले आफ्नो लाहा छाप लगाउन चाहेमा सो समेत लगाउन दिने व्यवस्था भएको छ। यसरी लाहा छाप लगाइसकेपछि मतपेटिका राखेको कोठा बाहिर उम्मेद्वार, निर्वाचन प्रतिनिधि वा निजबाट अधिकार प्राप्त भएको प्रतिनिधि बस्न चाहेमा निर्वाचन अधिकृतले वा मुख्य निर्वाचन अधिकृतले सो कुराको अनुमति दिने व्यवस्था पनि छ।
यसो भएको हुनाले सङ्कलन गरिएका मतपत्रहरू एउटा कोठामा राखिन्छन्। ती कोठामा निर्वाचन आयोगको सिलबन्दी लाछाप पनि लगाइन्छ र राजनीतिक दलको पनि लाछाप हुन्छ। त्यसको वरिपरि राजनीतिक दलको प्रतिनिधिहरू बस्न चाहनु भएमा उम्मेद्वार वा निजको प्रतिनिधि त्यो पनि व्यवस्था मिलाइएको छ र मुख्य निर्वाचन अधिकृतको प्रत्यक्ष रेखदेख, नियन्त्रण र व्यवस्थापनमा यी मतपेटिकाहरू रहन्छन्। उहाँले आवश्यकता अनुसार सबै सुरक्षा निकाय वा कुनै सुरक्षा निकायको प्रयोग गरेर त्यसलाई सुरक्षित रूपमा राख्ने व्यवस्था मिलाइएको छ। यसका दुईवटा सन्दर्भहरू छन्। एउटा राजनीतिक दलहरूको विश्वासमा उहाँहरूको प्रतिनिधि समेत ती मतपेटिकाहरू भएको ठाउँको वरपर हुनुहुन्छ वा त्यसको बाहिर हुनुहुन्छ र अर्को सुरक्षाको सन्दर्भमा नेपाल सरकारका सबै सुरक्षा निकायहरू सुरक्षा योजनाको व्यवस्था अन्तर्गत मुख्य निर्वाचन अधिकृत वा निर्वाचन अधिकृतले प्रयोग गर्न सक्ने अवस्था भएको हुनाले सुरक्षाको र विश्वसनीयताको कुनै पनि चिन्ता लिनुपर्ने अवस्था छैन।
मतदान स्थलसम्म मतदाता ल्याउनको लागि जति सुरक्षित वातावरण बनाउनु पर्ने थियो त्यो बन्यो। त्यसको लागि सरकारलाई धन्यवाद भन्नुपर्छ र सबै राजनीतिक दलहरूलाई धन्यवाद भन्नुपर्छ। उनीहरूको सहयोग बिना, उनीहरूको क्रियाशीलता बिना यो सम्भव थिएन। राजनीतिक दलहरूले चुनावको बखतमा गर्ने भाषणबाजीलाई सामान्य अर्थमा लिनुपर्छ। उनीहरूले आफ्नो कुरा मौखिक रूपमा, लिखित रूपमा मतदाता समक्ष भन्न पाउँछन्। यो उनीहरूलाई अधिकार दिइएको छ, संविधानले नै दिएको छ। यो अधिकारको प्रयोग गर्दै उनीहरू पहिलो चरणको निर्वाचनमा होमिएका छन् र दोस्रो चरणको निर्वाचनमा होमिने कसरत गरिरहेका छन्। यस्तो बेलामा मत त जनताले प्रकट गरेका छन्, आफ्नो अभिमत उनीहरूले दिइसकेका छन्। अब जनताले बेग्ला बेग्लै भन्ने कुरा फरक अर्थको छ। उनीहरूले दिएको मत मतपेटिकामा सुरक्षित भइसकेको छ। त्यो सुरक्षित भएको मतपेटिका जब 22 गते खुल्नेछ र खुलिसकेपछि मत गन्न थालिनेछ, त्यसपछि मात्रै जनताले दिएको अभिमत के रहेछ भन्ने कुरा थाहा हुनेछ। त्यतिन्जेल चाहिँ त्यो मतपेटिकालाई बडा सुरक्षित ढङ्गले राख्नुपर्नेछ। निर्वाचन आयोगले भनेको जस्तो सीसीटिभीको निगरानीमा राख्नुपर्ने हुन्छ र सुरक्षाकर्मीको पनि प्रत्यक्ष निगरानीमा राख्नुपर्ने हुन्छ। त्यो अभिमत जनताको नासो हो, त्यसलाई निकै धेरै मेहनत र निकै धेरै सतर्कताका साथ राख्नुपर्नेछ। कज एन्ड इफेक्ट्स अहिलेलाई यति नै। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।